हाम्रो मेयर साहब एक नम्बर, उहाँ राजा बराबरको हो, काठमाडौँको राजा नै हो।
बालेन शाह राजा नै हो।
ल
बालेन भनेको राजा हो, सुनिता भनेको नेपालको रानी जत्तिकै हो। काम एकदम फास्टमा चलिरहेको छ। नेपालका गफ लाउने हाम्रो नेताजीहरूभन्दा उहाँहरू लगभग 1 करोड पर्सेन्ट अगाडि।
दिनको 10 पटक आउन मन लाग्छ, खुसी भएर 10 पटक हेर्न आउन मन लाग्छ। हेर्नुहोस्, ओहो कति काम भइरहेछ, कस्तो राम्रो भइरहेछ भनेर मजाले हेर्न आउन मन लाग्छ मलाई त। मेयर साहब बालेन्द्र शाहको त अब के व्याख्या गर्नु, अब जति पनि काम गर्नुभएको छ उहाँ मन मुटु मनले लाएर गर्नुभएको छ। त्यो फट्याइ यताउता भन्ने उहाँमा केही पनि छैन। देशको विकास गर्छु भनेर आएका यस्ता हाम्रा होनहार व्यक्तिहरूलाई हामीले सबैले मिलेर सपोर्टै गर्नुपर्छ भन्ने मेरो चाहिँ भित्र आत्मदेखि नै त्यो चाहना हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि एकदम सपोर्ट गर्छु मैले बालेनको। अब भविष्यको प्रधानमन्त्री त बनाउनुपर्छ। राम्रो काम गर्ने हो भने जनताले जहाँ पनि सपोर्ट गर्छन्, तिनलाई कुनै आसेपासे कोही पनि पुलिस आदि इत्यादि आर्मी केही पनि चाहिँदैन जस्तो लाग्छ है मलाई त। जसले राम्रो काम गर्छ नि त्यसको लागि कसैलाई केही चाहिँदैन।
बालेन सर जे काम गरिरहनु भएको छ नि उहाँबाट चाहिँ काम सिक्ने हो क्या। अहिलेसम्म नभएको काम उहाँले गर्दै हुनुहुन्छ क्या। भाइ हो होइन, तर अब सर हुनुभयो होइन, तर जे गर्नुभएको छ एकदम राम्रो काम गर्नुभएको छ।
हजुर,
उहाँ बोल्नुहुन्न, भटाभट काम गर्नुहुन्छ। अरू बोल्छ, कति बोल्छ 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 मात्र होइन, काम केही हुँदैन क्या। एकदम राम्रो काम गरिरहनु भएको छ, सलाम छ मेयर साहबलाई सलाम।
मेयर साहबलाई सलाम।
अवार्ड दिनलाई अवार्ड दिनु पर्यो, पनिस गर्नुलाई पनिस गर्नु पर्यो। हामी त यहीँ खोलाकै पानी खान्थ्यौँ पहिला।
हो,
हिउँदमा चाहिँ एकदम सुक्खा हुन्थ्यो। यो सामाखुसीमा चाहिँ नि के भन्छ कमिला हिँड्थ्यो। अस्ति एकजना चाहिँ नि यो धेरै एक महिना दुई महिना अगाडि एकजना केटो चाहिँ नि के भन्दाखेरि त्यसरी खसेको थिए, मऱ्यो नै।
मऱ्यो नै।
म रमेश दुलाल, राष्ट्रिय सङ्घ जन्मी सङ्घको केन्द्रीय उपाध्यक्ष।
अहिले तपाईँ पनि यहाँ विकासको काम मूल्याङ्कन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यता काठमाडौँ महानगरपालिकाले ढल व्यवस्थापन गरिरहेको छ, कसरी हेरिराख्नु भएको छ? लामो समयदेखि तपाईँहरूले यो ढल चाहिँ व्यवस्थापन गरिदिनु भन्दा भन्दा अहिले धमाधम काम भइरहेछ।
यो एकदम छिटो सक्नु पऱ्यो, एकदम विकासको लागि हामी जतिखेर साथ सपोर्ट हो, 24 घन्टा हामी रेडी रेडी।
हो हो, 24 घन्टा रेडी। कस्तो भइरहेछ त? छिटो त गर्नु पऱ्यो भनिराख्नु भएको छ, कतिको छिटो भएको छ? जसरी अहिले बालेन शाह सुनिता डङ्गोलको चर्चा हुन्छ काठमाडौँ महानगर भन्ने बित्तिकै उहाँहरूको काम छिटो भइरहेको भनेर जनताले बुझिरहेको छ, तपाईँले कसरी हेरिराख्नु भएको छ?
बालेन भनेको राजा हो, सुनिता भनेको नेपालको रानी जत्तिकै हो। काम एकदम फास्टमा चलिरहेको छ। उहाँहरूले गरेको काम चाहिँ नेपालका गफ लाउने हाम्रो नेताजीहरूभन्दा उहाँहरू लगभग 1 करोड पर्सेन्ट अगाडि अगाडि हो।
1 करोड पर्सेन्ट नै, 1 करोड पर्सेन्ट अगाडि अरू नेताहरू भन्दाखेरि बालेन शाह सुनिता डङ्गोल किन त्यति साह्रो भन्नुभयो तपाईँले?
या यस, त्योभन्दा माथि
किन यति धेरै विश्वास?
उहाँको काम गराई, काम गरेको स्टाइल।
हो
यही कुरामा अस्ति मैले चाबेलको सरस्वती नगरमा आगो लाग्दा महानगरपालिकाको दमकल गएको थियो।
हो
त्यसपछि 8वटा दमकलले आधा घन्टाभित्र 8वटा दमकलले त्यहाँ आगो निभाइसकेको थियो, त्यति ठुलो आगो।
हो
त्यस कारणले गर्दा त्यति मात्रै होइन, यो खोलो हाम्रो खोलो चाहिँ तपाईँको पुरेर घर बनाएको थियो, खोलामाथि घर थियो।
हो, तपाईँले हो,
खोलामाथि घर भएको कारणले पनि खोला आएर घर बनाउने अनि बालेनले भत्का भनेर त भएन नि त। त्यस कारणले गर्दा यो बालेन चाहिँ मेरो लागि चाहिँ मनमुटु, सुनिता पनि जिन्दाबाद।
जिन्दाबाद।
यो त अब यहाँ हुनुहुन्छ मेन।
शुभ नाम? समाजमा हामीलाई सपोर्ट गर्छ।
मेरो नाम गोपाल भण्डारी, म यही मैपी यही नजिकै मन्दिरको नजिकै बस्छु।
कतिको अहिले काठमाडौँ महानगरपालिकाको साथीहरूले पनि चर्चा गरिराख्नु भएको छ होइन?
होइन, बालेनको
चर्चा हुन लायकको काम गरेर चर्चा भयो कि होइन, काम गरेको छैन, मिडियामा धेरै चर्चा भएर चर्चा।
होइन होइन होइन, काम नगरिकन यो चर्चामा आउन मिल्दै मिल्दैन होइन।
अह
बालेनको एकदम सराहनीय काम छ।
अँ
यो जताततै बालेन भनेपछि काम, बालेनको कामलाई, रविको कामलाई, अनि यी स्वतन्त्र पार्टीका जति पनि हुनुहुन्छ नि, मेयर साहब बालेन्द्र शाहको त अब के व्याख्या गर्नु, अब जति पनि काम गर्नुभएको छ उहाँ मन मुटु मनले लाएर गर्नुभएको छ।
अँ
त्यो फट्याइ यताउता भन्ने उहाँमा केही पनि छैन।
अँ
देशको विकास गर्छु भनेर आएका यस्ता हाम्रा होनहार व्यक्तिहरूलाई हामीले सबैले मिलेर सपोर्टै गर्नुपर्छ भन्ने मेरो चाहिँ भित्र आत्मदेखि नै त्यो चाहना हो। हेर्नुहोस्, त्यसो हुँदाखेरि एकदम सपोर्ट गर्छु मैले बालेनको।
अँ
ल बालेनको साथसाथमा अहिले मैले रवि सरको पनि सपोर्ट गर्छु, किन रविको पनि हामीले सपोर्ट गर्नै पर्छ।
ओहो अँ
किनकि देश बनाउँछु भनेर आइसकेको मान्छेलाई यो खनी खोजर गर्नु कदापि हुँदै हुँदैन।
अँ
यिनीहरूले आफू तल परिन्छ भनेर यिनीहरूले खनी खोजर गरेका हुन्। यी पहिलेका पार्टीहरूले यो हामीलाई यथार्थ, हामी सर्वसाधारण जनता हो, हामी कसैको केही ऊ होइन होइन, र पनि यिनीहरूले खनी खोजर गरेको भनेको आफू तल परिन्छ, यो माथि आयो भने हामी धेरै तल परिन्छ भन्ने हिसाबले नै यिनीहरूलाई खनी खोजेर गरेको भन्ने जस्तो मलाई लाग्छ है।
डोजर चलिराख्दाखेरि तपाईँहरूले होइन भनिराख्नु भएको छ यो खोला थियो पहिला, अहिले ढलको रूपमा परिणत भएको छ, यसलाई न्याय दिन पर्यो मेयर साहब भन्दाखेरि अहिले मेयर साहबको डोजर चलिरहेछ, ढलको व्यवस्थापन भइरहेछ, जनताहरू के भन्छन्, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
होइन, एकदम एकदम भित्र आत्मदेखि खुसी छौँ। मेयर बालेन शाहको उद्देश्य के हो भन्दा खोलो आफ्नो तरिकाले बग्न पाउनुपर्छ, स्वच्छ तरिकाले बग्न पाउनुपर्छ।
हो हो
खोलो चाहिँ खोलो भनेको स्वच्छ तरिकाले आफ्नो ताममा बग्न पाउनुपर्छ। अनि बाटोघाटो अब जनघनत्व बढ्दै गएको अवस्थामा हामीलाई दुईतर्फी बाटो चाहिएकै हुन्छ।
हो
साँगुरो ठाउँ भएको कारण हुँदा हुँदै पनि हामीलाई यो दुईतर्फी बाटो यो खोल्नको लागि यो बनाइरहेको भन्ने हाम्रो बुझाइमा छ।
हो
त्यसो हुँदाखेरि यसलाई एकदम फुल्ली मन आत्मा देखाउन चाहिँ यो एरियाबाट त मैले सपोर्टै गर्छु। शङ्कर सर हामी सँगसँगै पनि छौँ यहाँ जति पनि होइन।
हो।
दिनको 10 पटक आउन मन लाग्छ, खुसी भएर 10 पटक हेर्न आउन मन लाग्छ। हेर्नुहोस्, ओहो कति काम भइरहेछ, कस्तो राम्रो भइरहेछ भनेर मजाले हेर्न आउन मन लाग्छ मलाई त यथार्थ कुरो
कतिपयले साथीहरू, तपाईँकै साथीहरूले भनेर जानुभयो अब त बालेन भनेको मेयर मात्र नभएर राजा भन्न थाले, कतिपयले अब भविष्यको प्रधानमन्त्री भन्न थाले।
होइन। अब भविष्यको प्रधानमन्त्री त बनाउनुपर्छ। यस्ता होनहार हाम्रा अहिले आएका युवा नेताहरूलाई भविष्यको प्रधानमन्त्री बनाउने चाहना त मेरो पक्कै पनि हुनेछ। राम्रो काम गर्ने हो भने जनताले जहाँ पनि सपोर्ट गर्छन्, तिनलाई कुनै आसेपासे कोही पनि पुलिस आदि इत्यादि आर्मी केही पनि चाहिँदैन जस्तो लाग्छ है मलाई त।
हो हो
जसले राम्रो काम गर्छ नि त्यसको लागि कसैलाई केही चाहिँदैन।
हो
तर राम्रो काम गर्दा गर्दै पनि के हुन्छ भन्दा राज्यलाई पऱ्यो भने त कसैले के गर्न सकिँदैन।
हो
राज्यकै उसबाट जो डर हुने हो हामीलाई, जनताको तर्फबाट हाम्रा यो अहिलेका युवा नेताहरूलाई कसैलाई पनि डराउनै पर्दैन, तर राज्यसित डराउनु पर्ने अवस्था चाहिँ मैले देख्छु है फेरि।
हो हो।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल।
हजुरको शुभ नाम?
रामकृष्ण थापा, बासिन्दा, स्थानीय, जन्मेकै यहीँ हो।
यहीँ बस्नुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ, जन्मेको यहीँ हो। अघि भनिराख्नु भएको थियो बालेन शाहको प्रधानमन्त्रीको कुरा आउँदाखेरि त्यतिसम्म नजाऊ भनिराख्नु भएको थियो, अहिले विकासको काम हुँदैछ, कसरी हेरिराख्नु भएको छ?
होइन, यस्तो एउटा कुरा कसरी बुझ्नुहोस् भनेदेखि बालेन सर जे काम गरिरहनु भएको छ नि उहाँबाट चाहिँ काम सिक्ने हो क्या, सबैले उहाँबाट सिक्नु पर्यो क्या।
ओ
हो, सबै नेपालभरिको सबै जनताले जानुन् बुझुन्, सबै नेताहरूले बुझुन् होइन, त्यो कुरा चाहिँ बुझुन् कि उहाँले के गर्दै हुनुहुन्छ होइन। अहिले हेर्नुहोस् उयो यो भत्किया खोला है, यो हामी पौडी खेल्ने ठाउँ यो होइन।
यो अहिले यो सामाखुसी खोला बगिरहेको खोला ओहो
अहिले हेर्नु यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् त्यहाँदेखि आउँदैछ यो ढल होइन, खोइ त्यो खोला हो कि होइन।
अँ ओहो
अब यो यति राम्रो काम हुँदैछ, अहिलेसम्म नभएको काम उहाँले गर्दै हुनुहुन्छ क्या, यो उहाँबाट सिक्ने हो क्या।
अँ
कति आयो कति गयो मेयरहरू होइन, कसैबाट यो भयो त यो अस्ति मान्छे कति मर्थ्यो होला, तपाईँ यसो विचार गर्नुहोस् त, मान्छे कति मर्थ्यो होला।
हो
उहाँले बाटो यति खोला यति सफा नगर्दै भए खोलाले त आफ्नो बाटो खोजिहाल्थ्यो नि होइन।
लिइहाल्थ्यो लिइहाल्थ्यो खोजिहाल्थ्यो। हो
अनि त्यो बेला चाहिँ के हुन्थ्यो होइन, उहाँले भनिरहनु भएको थियो उहाँ उसमा है, थापाथलीमा है, ए सर सर भन्दै थिए है, अनि गरेन भनेर पनि उहाँलाई नै भन्ने क्या, दोष दिने होइन।
अँ
हो त्योसम्म भएको छ क्या बालेन सरलाई होइन।
अँ
बालेन सर भनेको चाहिँ काठमाडौँको चाहिँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ क्या।
राम्रो व्यक्ति हो भनेपछि कसैले गर्न नसकेको काम यतिखेर यो सामाखुसी खोलामा नै भइरहेको छ।
हजुर, उहाँले गरिरहनु
तपाईँहरू पौडी खेल्ने खोला हेर्नुहोस् त अहिले कुन अवस्थामा छ।
हो पौडी
अब यो अवस्थालाई चाहिँ अलिकति राम्रो बनाउने भनेर ढल व्यवस्थापन गरिरहेको छ नि, कसरी हेरिराख्नु भएको छ यो काम कारबाहीलाई तपाईँले?
आमै एकदम राम्रो, एकदम राम्रो। जहाँ कि उहाँले होइन यति नगरिदिनु भयो भए मेरो घर यहीँ हो, मेरो घरसम्म जान्थ्यो होला क्या।
अँ
यो बाटो यति खोलेर यति त्यो खोला सफा नगर्दा भए मेरो घरमा पनि पानी बाढीले लान्थ्यो क्या।
बाढीले लान्थ्यो, होइन कतिपयले त फेरि भन्छ नि बालेन शाहले भत्काउने मात्रै काम गरे होइन, गरिब दिनदुखीलाई झनै गाह्रो बनाए भन्छन् क्या कतिले।
ए भगवान्, कस्तो अब सबैले बुझ्नुपर्ने कुरा हो नि त होइन। जहाँ नबिगारिकन होइन त्यहाँ त अनिखेर बनाउने सम्भव छैन नि त होइन।
ओहो अँ
भत्काएर नै बनाउने हो, तर बनिरहेछ, देखिरहेछ सबजनाले, भत्किरहेछ, यो भत्काएको होइन त, भत्काएर फेरि बनाइरहनु भएको छ त अनिखेर त्यसलाई पनि नराम्रो कुरा सोच्ने हो र भने होइन।
हो अँ हो। भनेपछि काठमाडौँका जनता, तपाईँहरू यहाँका स्थानीयहरू साथमा हुनुहुन्छ, मेयर साहब जसरी डटिराख्नु भएको छ, खटिराख्नु भएको।
हो, म साथ दिन्छु, एकदम साथ दिन्छु उहाँलाई चाहिँ होइन। कस्तो भने मेरो त अब उहाँ म कलेज पढ्दाखेरिदेखि नै भाइ हो होइन, तर अब सर हुनुभयो होइन, तर जे गर्नुभएको छ एकदम राम्रो काम गर्नुभएको छ।
हजुर अँ हो
उहाँ बोल्नुहुन्न, भटाभट काम गर्नुहुन्छ, अरू बोल्छ, कति बोल्छ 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 मात्र होइन, काम केही हुँदैन क्या।
अँ
उहाँ बोल्दैन, काम गर्छ, अनि कामलाई विश्वास गर्ने हो नि त।
अँ
जे भनेर हामीले भोट दिएको थियौँ नि उहाँलाई होइन, उहाँले त अनिखेर त्यो नबोलिकन काम गरिरहनु भएको छ नि त होइन।
अँ
त्यो भएर विश्वास गर्छ।
भनेपछि कति मिडियामा चाहिँ के भन्छ भने मिडियातिर मिडियाबाजी धेरै भयो, बालेनले केही गरेको छैन। के लाग्छ हजुरलाई, साँच्चीकै काम धेरै भएर बालेनको यति धेरै चर्चा भएको हो कि?
यो उखान टुक्केहरू हो, उखान टुक्केहरू हो यिनीहरू। यिनीहरू भनेको खाना नपाएर रेउरेउ भएको यो। यहाँ बालेनले सबै बन्द गरिदियो नि, खाने ठाउँै बन्द गरिदिएछ नि त होइन। उहाँले अब आफैले मात्र हेरिरहनु भएको छ नि, उहाँले आफ्नो पर्सनल पैसाले पनि आफ्नो तलबले पनि देश र जनता के अरे काठमाडौँ महानगरपालिकालाई हेरिरहनु भएको छ। झोलेहरू हो त्यो सब झोलेहरू है, यतिसम्म खराब छन् होइन। होला कुनै कुनै पार्टीका नेताहरूले गर्न खोजे होला है, मेयरहरूले गर्न खोजेको होला त्यो मान्छु, तर उसले गर्न खोजे उसले उ गर्ने, उसले गर्न खोजे उसले उ गर्ने होइन। यस्तो यस्तो भएर भएको हो यो चाहिँ सबै होइन। तर हाम्रो मेयर साहब एक नम्बर, उहाँ राजा बराबरको हो, काठमाडौँको राजा नै हो ल काठमाडौँ।
एक नम्बर बालेन शाह राजा नै हो। किन त्यति साह्रो तपाईँले भन्नुभयो? कतिपयले के भन्ला फेरि?
किनभनेदेखि कसैले नगरेको काम उहाँले गरेछ नि त होइन। कसैले गर्न सकेको थियो यो ठाउँमा यति? अब यस्तो गनाउने ठाउँमा होइन उहाँले आएर यसरी अब भनौँ ढल राखेर मेरो घर बचायो, सबैको दुनियाँको घर बचाउनु भयो नि त होइन। अनि उहाँ राजा होइन त,
भनेपछि बालेनले जनता बचाए, तपाईँहरूको घर बचाए, त्यही भएर बालेनलाई राजा भन्नुभयो।
राजै हो।
के भन्नुहुन्छ त मेयर साहबको टिमले जसरी अहिले काम गरिराख्नु भएको छ, तपाईँहरू पनि यहाँ मूल्याङ्कन गरिराख्नु भएको छ, मेयर साहबको टिमलाई के छ सल्लाह सुझाव तपाईँको तर्फबाट?
एकदम राम्रो काम गरिरहनु भएको छ, सलाम छ मेयर साहबलाई सलाम।
मेयर साहबलाई सलाम। त्यति विश्वास जितेको छ तपाईँहरूको।
त्यति विश्वास जितेको छ क्या उहाँले, उहाँलाई विश्वास जिते होइन क्या, उहाँप्रति होइन क्या, उहाँको कामप्रति क्या। भोलिको दिन पनि होइन यसरी नै गइरहोस् क्या, ताकि होइन हामी पनि उहाँलाई विश्वास गरिरहन सकौँ क्या होइन, त्यो भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद हजुर।
नमस्कार नमस्कार, मेरो नारायण महर्जन, म यहीँको लोकल हो, सबभन्दा पुरानो मान्छे भनेको मै हुँ यहाँ।
हजुरको शुभ नाम? यहाँको स्थानीय हुनुहुन्छ? सबभन्दा पुरानो।
किन भन्दाखेरि
अब पौडी पनि खेल्नुभयो होला त्यसो भए, यहाँ पानी पनि खानुभयो होला यहाँको
होइन, हामी त यहीँ खोलाकै पानी खान्थ्यौँ पहिला।
हो?
हिउँदमा चाहिँ एकदम सुक्खा हुन्थ्यो, यो सामाखुसीमा चाहिँ के भन्छ कमिला हिँड्थ्यो। पहिलादेखि नै हामीले यो चाहिँ के भन्छ यो सामाखुसी खोलालाई तीर्थ भन्छौँ हामी, तीर्थकै रूपमा चाहिँ नि के पुजेर आएका हौँ।
हजुर।
अब सबैतिरबाट चाहिँ के भन्दाखेरि यो सामाखुसी खोलामा चाहिँ के भन्दाखेरि ढल मिसाएपछि नगरपालिकाको पनि के गल्ती देखिन्छ भन्दाखेरि अब चाहिँ के भन्दा निकास ननिकाल्ने, दुवै साइडमा चाहिँ के भन्छ ढलसल बनाएर चाहिँ के भन्दा सिउरेज भन्छ नि होइन, ढलको जम्मै चाहिँ व्यवस्था गर्नुपर्ने, गर्नु नक्सा पनि पास गरिदिने त्यही हिसाबले। त्यो कारणले गर्दाखेरि के एकदम यो चाहिँ के भन्दा यो समस्या आएको हो होइन।
समस्या आएको।
त
अहिले अब जुन तरिकाको ढल मिसाएको समस्या छ त्यो चाहिँ अब समाधान गर्नको लागि अहिले यो काम गरिरहेको छ, तपाईँ हेरिराख्नु भएको छ, के छ यो कामको विषयमा के भन्छन् यहाँका जनताहरूले भन्छन् क्या?
ढल मिसाएको समस्या त एकदमै म त के भन्छ यो यसको त ढलको त हामीले समर्थनै गर्नुपर्छ, के भन्छ ढल बनाउनै पर्छ, किन भन्दा सबैले आवश्यकै हो क्या, अति आवश्यक क्या, यो पनि बेसिक निड भन्छ नि त्यो हो कुरो चाहिँ के भन्छ यी हामीले जग्गा छोड्यो, यो किनेकै जग्गा हो हेर्नुहोस्, त्यहाँदेखि हामी जग्गाले छोडिरहेको छौँ नि हामीले होइन।
हो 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 विकासको लागि जग्गै छोड्नुभयो हजुरहरूले।
अब कोरिडोर भन्ने कन्सेप्ट आयो, कन्सेप्ट आएपछि हामीले बाध्य भएर छोड्नु पर्यो, ऊ यहाँ पनि खुल्लै राखिरहेको छौँ हामीले होइन।
हजुर। ओहो।
तर के भन्दाखेरि आफ्नो पैतृक सम्पत्ति नै हो, यता बाटो छ ऊ त्यो साइडमा बाटो छैन, यो यहाँ बाटो छ त्यो साइडमा बाटो छैन, त्यो निजी जग्गा हो क्या यो जम्मै। ए अति नै भयो क्या अब चाहिँ नि यस्तो घनाबस्ती बढ्दै गइरहेछ होइन, घनाबस्ती बढ्दै गइरहेपछि त चाहिँ नि के भन्दाखेरि त्यो जम्मै त्यहाँ लगेर मिसाएर चाहिँ नि के भन्दा पल्युसन भन्दा त विकल्प अरू केही पनि छैन नि।
हो हो
त्यो यो यसमा त के भन्दा मान्छे डुब्ने बित्तिकै मर्छ, यो पानीको चाहिँ त्यस्तो प्रभाव छ क्या।
डुब्ने प्रभाव। अह
अस्ति एकजना चाहिँ नि यो धेरै एक महिना दुई महिना अगाडि एकजना केटो चाहिँ नि के भन्दाखेरि त्यसरी खस्या थिए होइन, त्यहाँ मर्छु भनेर खस्या हो, ऊ त मऱ्यो नै हो।
ओहो अह मऱ्यो नै। ओहो,
किन यो पानी त्यस्तो छ क्या। अब एक किसिमको केमिकल मात्र होइन कि यसमा चाहिँ नि के भन्दा सयौँ किसिमको केमिकल मिसिएको छ क्या यो पानीमा, अति दूषित, दूषित मात्र होइन म्याक्सिमम् दूषित क्या।
दूषित छ, निकै दूषित छ। भनेपछि पहिलाका होइन जो जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले गलत तरिकाबाट यस्तो यस्तो काम भयो भनेर तपाईँहरू रुष्ट हुनुहुन्थ्यो नि अहिले।
त्यतिखेर चाहिँ नि के भन्दाखेरि यो नीति पनि त्यति स्पष्ट थिएन क्या होइन।
हजुर।
अब चाहिँ कतै 1 मिटर छोडेर बना भन्ने घर, कतै 2 मिटर छोडेर बना भन्ने घर होइन, जहाँ पनि नक्सा पास गरिदिने।
हो, जहाँ पनि नक्सा पास गरिदिने होइन। हो
फेरि चाहिँ के भन्दाखेरि नक्सा पास गरेर पनि अहिले अनुकूल नपरेको जग्गा जमिन भयो भने भित्रभित्र मिलाएर भोग गर्दै गर्नुहोस् भन्ने।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सुटले त्यो एक किसिमको चाहिँ नि के भन्दाखेरि सुविधा पनि हो, तर त्यो सुविधाको के भन्दा गैर कानुनी भयो क्या।
हो अँ धेरै ठुलो समस्या आएको छ।
एकदम यो ठुलो समस्या आएको कारण त्यही हो, छानबिन गरेर को गलत छ, को ठिक छ, को ठिक छैन होइन, कसको कता कति जमिन परेको छ त्यो सबैको मूल्याङ्कन गरेर चाहिँ नि के भन्दाखेरि अवार्ड दिनलाई अवार्ड दिनु पर्यो होइन, पनिस गर्नुलाई पनिस गर्नु पर्यो।
छानबिन गरेर सत्य सत्य के हो हस्, धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम?
मेरो राहुल गिरी।
क्यालकुलेटर लिएर होइन, हातमा फाइल लिएर यहाँ फिल्डमा हुनुहुन्छ, के कस्तो हुँदैछ यो कामकाज?
त्यस राम्रै भइरहेछ, काम भइरहेछ राम्रै।
छोटै समयमा धेरै प्रगति गर्ने भयो भन्ने सुन्छौँ, जनताहरूले पनि त्यही भनिरहेको छ, खुसी हुनुहुन्छ। कति समय भयो यो काम गर्नु थाल्नु भएको यो सामाखुसी खोलामा?
यो हाम्रो चाहिँ काम सुरु भएको चाहिँ एक हप्ता जस्तो भयो होला, यहाँसम्म आएछौँ।
एक हप्तामा यति धेरै काम गर्न चाह्यो भने त इच्छा शक्ति पनि हुने रहेछ होइन सर?
हुनेछ, छ, गर्न सकिन्छ भनौँ न।
महानगरको टिम पनि आइराख्ने रहेछ, सड्के अनुगमन।
आइरहनु भएको हुन्छ उहाँहरूलाई, हामीहरूले केही भयो भने भन्छौँ, खबर गर्छौँ अनि आउनुहुन्छ। अब केही स्ट्राइकलहरू छ भने साइडमा उहाँहरूले आएर त्यो सल्टाइदिनुहुन्छ, ठिक छ।
अब खोला खोलाको रूपमा बग्ने भयो, ढल नमिसिने भयो होइन?
अहिले देखिरहनु भयो होला होइन, यो खोलामा अब सबैको घरको ढलहरू यही छ, सबैको घरको ढलहरू यही छ, हाले डाइरेक्ट खोलामा छ। अब चाहिँ अहिले काम गर्दाखेरि पनि अलिकति गाह्रै हुन्छ, अब त्यो गनाउँछ, धेरै समस्या छ यसमा। अब चाहिँ यो ढलहरू बनिसकेपछि सबै चिजहरू के आउँछ हाम्रो ढलमा जान्छ। ढलमा गइसकेपछि अब यसमा बाटो पनि बन्ने भयो, ढल पनि त्यसमै कनेक्ट भएर जान्छ, त्यो सबैलाई सहज चाहिँ हुन्छ।
भनेपछि यो नर्क जस्तो ठाउँलाई स्वर्ग पनि बनाउनु लाग्यो भन्दैछ जनता।
एक डेफिनेटली हुन्छ नै। अहिले अब तपाईँहरूको अहिले भयो, अब यो हाम्रो यो पाइप लिङ्कको काम हो, यो पाइप लिङ्क सकिसकेपछि पछाडि वालहरूदेखि लिएर पछाडि फेरि पिचको कामहरू पनि छुट्टै अब त्यो टेन्डरमा आउँछ फेरि। त्यस पछाडि त्यो कन्टिन्यू भयो भने त अब दुईतिरै सामु बसपार्कदेखि माथि चिरायु वसुन्धरासम्म हामी सर पुग्न सक्यो।
भनेपछि मेयर साहबको एरियामा चाहिँ काठमाडौँ महानगरमा चाहिँ त्यो काम हुने रहेछ, माथितिर पनि भइदिए राम्रो होइन त सर?
त्यो राम्रो हो नि, सबैतिर भइदिए राम्रो त, यहाँ मात्रै होइन कि सबै ठाउँतिर भइदिए राम्रो त्यो चाहिँ होस् भनौँ न।
हुन्छ।